This is Yoho TV.
Hello and नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु युथको आवाजमा। आज हामी फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर आइसकेका छौँ र आज हामीहरू छौँ पाटनको कृष्ण मन्दिरमा र हाम्रो आजको टपिक रहेको छ महिला हिंसा। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, Keshav BC.
केशवजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you so much.
हजुर के गर्नुहुन्छ नि, जब स्टडी?
म स्टडी गर्छु।
स्टडी कुन लेभलमा?
अहिले ब्याचलर थर्ड इयर रनिङ हो।
अनि आज चाहिँ यहाँ पाटनमा चाहिँ के गर्नु आउनुभयो नि?
आज यस्तै घुमघाम, गुड फ्राइडे भन्नुपर्छ।
गुड फ्राइडे चिसो चिसोमा होइन?
हजुर
हाम्रो चाहिँ यो प्रोग्राम यो युथको आवाज भन्ने हो। हामीहरूको चाहिँ नयाँ नयाँ टपिक लिएर हामीहरू सधैँ आइरहेको हुन्छौँ र आजको हाम्रो टपिक छ महिला हिंसा।
हजुर
तपाईँले अहिले सुन्नु नै भएको होला, एकदमै हाम्रो यहाँ नेपालमा भाइरल भइरहेको छ यो बस काण्डको बारेमा होइन, सुन्नुभएको छ नि?
हजुर हजुर सुनिरहेको।
तपाईँ यो बारेमा चाहिँ के बोल्नुहुन्छ नि, के भन्नु चाहनुहुन्छ यो बारेमा?
यो बारे यो बस काण्ड भन्नाले अब यो आफ्नो कुनै पनि व्यक्तिले महिलाहरू भयो त्यसको अनि हिंसा गर्न खोजेर त्यस्तो भिडियोहरू बनाएर अनि युट्युबमा हालेर अनि कुनै पनि कामहरू गर्ने गरिरहेको छ।
एकदमै गलत गरिरहेछ नि होइन?
अनि यस्तो काम नगरेकै राम्रो भन्ने मलाई लाग्छ।
अनि सरकारले चाहिँ यस्तो कार्य गर्ने जुन व्यक्ति हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ के चाहिँ सजाय दिनुपर्छ जस्तो लाग्छ? सरकारले त अलि ढिला नै गरिरहेछ नि होइन, सजाय दिनलाई चाहिँ के सजाय दिनुपर्छ जस्तो लाग्छ?
त्यस्तो व्यक्ति जस्तो कि कुनै पनि व्यक्तिको चरित्रमाथि हिंसा गर्नेलाई जस्तो कि अलि सामान्य सजाय भन्दा पनि उसलाई चाहिँ अलिक कडा टाइपको पनिसमेन्ट दिनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो कि अब सानोतिनो केही केही पैसाहरू गरेर फाइन लगाएर त्यस्तरी छुटाउनु भन्दा पनि उनीहरूलाई अनि थुनाउमा राख्ने, त्यस्तो अलिक कडा गरेपछि अर्को व्यक्तिले नगरोस् होइन कि।
अलिक कडाइ नै सजाय दिनु पर्यो सरकारले। अनि तपाईँको दिदीबहिनी त छ होला नि होइन?
मेरो दिदीबहिनी छैन, भाइ चाहिँ छ।
दिदीबहिनी इफ तपाईँको भएको भए अब बाहिर जाँदाखेरि, कामहरूमा जाँदाखेरि, घरमा अब टाइममा नआइपुग्दाखेरि चाहिँ तपाईँलाई डर त हुन्छ होला नि होइन? कस्तो फिल हुन्छ तपाईँलाई?
त्यति बेला केही कसै कुनै पनि व्यक्तिले केही त्यस्तो हिंसा गर्न खोज्यो कि अब भन्ने सोच चाहिँ हुन्छ।
धन्यवाद, धन्यवाद समय दिनुभएकोमा thank you so much.
thank you हजुरलाई पनि। Okay, welcome.
Hello नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। करुणा लेसार।
अनि यहाँ पाटनमा चाहिँ के गर्नु आउनुभयो नि आज?
अलि स्ट्रेस भएर लाइक रिल्याक्स गर्न आएको हो।
स्टुडेन्ट नै होला पक्कै पनि, ड्रेसमा बङ्क हानेर आउनुभयो कि के हो?
होइन, कलेज पछि आएको हो।
तपाईँलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you very much.
हाम्रो युथको आवाज भन्ने प्रोग्राममा चाहिँ हामीहरूले हरेक हप्ता नयाँ नयाँ टपिक लिएर आइरहेका हुन्छौँ र आजको हाम्रो टपिक रहेको छ महिला हिंसा। रेडी हुनुहुन्छ नि तपाईँ?
हजुर।
तपाईँ पब्लिक गाडी, पब्लिक प्लेसमा जानुहुँदाखेरि तपाईँले आफूले आफूलाई चाहिँ कतिको चाहिँ सुरक्षित महसुस गर्नुहुन्छ नि?
भन्नुपर्दा चाहिँ लाइक पब्लिक गाडीहरूमा एकदमै आफूलाई म एकदमै अनसेफ फिल गर्छु।
किन होला?
लाइक थाहा छैन, त्यो मेरो मेन्टालिटी केटी भएर पनि त्यसो भएको कि लाइक पछाडिबाट केही छुँदा पनि
केटाहरूले अलिकति छुनु कोसिस गरे जस्तै लाग्छ तपाईँलाई?
त्यस्तै लाग्छ। त्यो मेन्टालिटी त्यस्तो भएर हो कि लाइक त्यो केटाहरू नै त्यस्तो भएर हो, एकदमै अनसेफ फिल गर्छु।
भनेपछि तपाईँ एकदमै अनसेफ फिल गर्नुहुन्छ पब्लिक गाडीहरूमा चढ्दाखेरि।
हजुर।
अनि हजुरले भर्खरै यो हाम्रो नेपालमा एउटा बस काण्ड भन्ने सुन्नुभएको होला अभियसली पनि होइन, एकदम नै भाइरल भइरहेको छ यो कुरा। तपाईँ चाहिँ यो बारेमा चाहिँ के भन्नुहुन्छ नि?
मलाई त्यो मैले पढेको थिएँ फेसबुकमा, मलाई एकदमै नराम्रो लाग्यो त्यो सुन्दाखेरि। किन भन्दा लाइक हामीले त पहिला त्यो पुस एन्ड पुल त्यस्तो सहेर आएको पनि ल, त्यो चाहिँ एकदमै हुन्छ नि, एकदमै नराम्रो, एकदमै त्यस्तो हदसम्म पनि लाइक कोही गिर्न सक्छ जस्तो लाग्यो।
त्यस्तोसम्म उनीहरूले आफ्नो दिदीबहिनीको बारेमा नसोचिकन त्यस्तो गर्दाखेरि अलिकति नराम्रो त लाग्छ नि होइन?
हजुर हजुर।
तपाईँलाई यस्तो कार्य गर्नेलाई चाहिँ के सजाय दिनुपर्छ जस्तो लाग्छ?
यो त एकदमै लाइक नराम्रै, एकदमै धेरै नराम्रो हो। लाइक त्यो केटीलाई कस्तो फिल भयो होला त्यो पछि, त्यसलाई चाहिँ
केटीको पनि त फ्यामिलीले हेऱ्यो होला, कतिको नराम्रो लाग्यो होला।
इभन त्यो पब्लिकमै उसले आफै पोस्ट गरेपछि त त्यो केटीलाई अभियसली चिन्यो होला कसैले, उसलाई त त्यो हेरेपछि एकदमै नराम्रो फिल होला। त्यही भएर यस्तो मान्छेहरूलाई चाहिँ मलाई लाग्छ कि एकदमै स्ट्रिक्ट पनिसमेन्टहरू,
लाइक कस्तो खालको पनिसमेन्ट?
लाइक फाँसी नै दिनुपर्ने जस्तो पनिसमेन्ट, त्यस्तो पनिसमेन्ट नै दिनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा they deserve it के।
भनेपछि तपाईँको विचारमा चाहिँ फाँसी नै सजाय दिनु।
हजुर, yes.
Thank you so much, तपाईँले तपाईँको समय निकालिदिनु भएको। Thank you.
Thank you, thank you very much. हस्।
Hello, नमस्ते।
नमस्ते म्याम, मेरो नाम लक्की केसी।
हजुरको शुभ नाम? हजुर, लक्की।
लक्की केसी।
लक्की। अनि यहाँ के गर्नु आउनुभयो नि?
यतिकै अफिसबाट छुटेर साथीहरूसँग घुम्न आएको।
अफिस भनेपछि अफिस स्टडी दुइटा गर्नुहुन्छ?
ब्याचलर पढ्दैछु।
पढ्दै हुन्छ। हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर, thank you.
अब हामी प्रश्नतिर जाऊँ न है। हजुरलाई अब पब्लिक बस, पब्लिक प्लेसमा जाँदाखेरि चाहिँ आफूले आफूलाई चाहिँ कतिको सुरक्षित महसुस गर्नुहुन्छ नि?
Not at all. किनभने अब अहिले यस्तो जुन अहिले नेपालमा भइरहेछ नि, त्यो हेर्दाखेरिमा चाहिँ नि एकदमै इन्सेक्योर फिल हुन्छ होइन।
देशमा
लाइक अब घरबाट एक्लै हिँड्दाखेरिमा पनि, अब जबमै जाँदाखेरिमा पनि, अब डेमा हिँड्दाखेरिमा पनि अलि अक्वर्ड फिल हुन्छ, अलि डर लाग्छ क्या। लाइक अब मलाई पनि न केही भइहाल्ने हो कि, म पनि कुनै अब इन्सिडेन्टको भिक्टिममा हुन्छु कि जस्तो फिल हुन्छ।
हजुर, अनि हजुरले अहिले यो हाम्रो नेपालमा घटिरहेको बस काण्डको बारेमा त सुन्नुभएको होला नि होइन?
हजुर,
यसको बारेमा चाहिँ के भन्नुहुन्छ नि?
यसको बारेमा
अब गलत गरिराख्नु भएको छ उहाँले होइन, अनि उहाँलाई जुन त्यस्तो कार्य गर्नुभएको छ सरकारले चाहिँ के सजाय दिनुपर्छ जस्तो लाग्छ त्यो व्यक्तिलाई चाहिँ?
यस्तो केसको लागि चाहिँ नि अब हुन त अहिलेसम्म कुनै पनि अब एक्सन लिएको छैन गभर्मेन्टबाट होइन, तर यस्तो केसमा चाहिँ नि अब एक्सन लिनु जरुरी छ। फाँसी जस्तो केसहरू लाइक दिनु हुनुपर्छ जस्तो लाग्छ, किनभने एक दुईजनालाई दिएपछि न पछिकाहरू डराउने हो होइन।
फाँसी नै डराउने हुन्छ, एकजनालाई फाँसी दिइसकेपछि त अरूले अब डर हुन्छ नि त, मलाई पनि फाँसी दिन्छ कि भनेर। त्यही भएर चाहिँ तपाईँको विचारमा चाहिँ सजाय चाहिँ फाँसी नै दिनुपर्छ त्यस्तो व्यक्तिलाई।
यस्तो केसहरूको लागि चाहिँ नि राइट डिसिसन भनेको यही नै हो जस्तो लाग्छ।
Thank you so much, तपाईँले तपाईँको अमूल्य समय दिनुभएको। Thank you so much.
Thank you ma'am.
Hello, नमस्ते।
नमस्ते म्याम।
हजुरको शुभ नाम?
सुमन छेत्री।
सुमनजी, हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि यहाँ आज के गर्नु आउनुभयो नि पाटनमा?
घुम्नलाई आएको आज।
अनि के गर्नुहुन्छ? स्टडी, जब
प्लस जब गरिरहेको, पार्ट टाइम जब।
के गर्नुहुन्छ नि जब चाहिँ?
जब चाहिँ एकाउन्टेन्ट गर्छु एउटा प्राइभेट कम्पनी।
हजुर, हाम्रो चाहिँ यो प्रोग्राम छ युथको आवाज भन्ने, हामीहरूले सधैँ नयाँ नयाँ टपिक लिएर आइरहेका हुन्छौँ र आजको हाम्रो टपिक रहेको छ महिला हिंसा। रेडी हुनुहुन्छ नि?
रेडी छ।
तपाईँको अब आफ्नो दिदीबहिनी त छ होला नि होइन?
छन् दिदी।
दिदीबहिनीहरू अब बाहिर जबमा अथवा कलेज गइरहेको हुन्छ अथवा मामा घर यताउति गइराख्दाखेरि अब घर फर्किनु ढिला हुन्छ यताउति, कस्तो कस्तो फिल हुन्छ तपाईँलाई? तपाईँको दिदीबहिनीहरू सुरक्षित छ कि छैन जस्तै मनमा त डर हुन्छ होला नि होइन?
अभियसली दिदीबहिनीहरू भन्नुभयो नि जुन त्यो चाहिँ भयो भने हाम्रो मैले भन्दा नि ड्याडी मम्मीहरूले फोन लागेन भने यताउता केही भएन भने हुन्छ नि, मलाई फोन गरेर फोन गर्दा यताउता साथीहरूको नम्बर छ कि यताउता बढी जे होस् बोइजहरूभन्दा गर्ल्सहरूलाई बढी उ दिने कि ए बेलुकी आउँदाखेरि भएन भने किन किन भएन, कता गयो, अब घर आए
त्यो चाहिँ घर ढिला आउँदाखेरि मनमा डर भइरहेको छ।
सोध्ने। अब ड्याडी मम्मीहरूले पनि धेरै सोध्ने हुन्छ नि बहिनीहरूलाई। अब म जसलाई म ढिलो आएँ नि 7-8 बजी आएँ नि केही नभन्ने, अब बहिनीहरू दिदीहरू ढिलो आयो भने सोध्ने, मतलब कता के किन गएको के धेरै क्वेसनहरू हुन्छ नि त्यस्तो खालको।
किन चाहिँ होला त्यो आमा बाउले छोरीहरूलाई चाहिँ धेरै चिन्ता हुने, उहाँहरूलाई तपाईँ केटा मान्छेलाई नहुने, किन चाहिँ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो यो नेपालको यो थिङ्किङै त्यस्तै हो मान्छे घटनाहरू पनि भयो, मान्छेहरूको सोचाइ नै यस्तै छ कि अब केटी मान्छेहरू बेलुकी अलि ढिला आयो भने अलि नराम्रो सोच्ने मान्छेहरूको पहिलेदेखिको सोचाइ नै त्यस्तै छ एउटा भन्ने सोचाइ त्यो गलत हो एउटा भन्दाखेरि।
घटिरहेको घटना, रेप केसेसहरू बढिरहेको भएर
अरू चाहिँ हाम्रो यो सोसाइटीहरूमा हुने घटनाक्रमहरू छन् नि अहिले, पहिले चाहिँ बाहिर आउँथेन, फ्ल्यास हुन्थेन नि त। अहिले यो इन्टरनेट भयो, फेसबुक, विभिन्न प्रकारको अहिले नयाँ नयाँ टेक्नोलोजी आएका छन्, जुन पनि घटनाहरू सानोतिनो घटनाहरू पनि बाहिर आउने गरेको छ। त्यो कारणले गर्दाखेरि अब टेन्सन भइहाल्छ नि जसले नि, आमा बाउ जसलाई नि अब छोरी मान्छे केही हुन्छ कि अब केही अब इज्जत हुन्छ नि, केही अब छोरी मान्छे भयो भने यस्तो भोलि बिहान हामीलाई गाह्रो हुने कि अब हुन्छ नि, अब छोरा मान्छे केही हुन्न भन्ने त्यस्तो सोचाइ।
अभियसली भइहाल्छ नि होइन। अनि हजुरले सुन्नुभएको होला अहिलेको यो बस काण्ड भन्ने हाम्रो धेरै नै भाइरल भइरहेको छ, तपाईँ के भन्नु चाहनुहुन्छ नि यो बारे?
त्यो रवि दाईको मैले उसमा नि सुनेको हो त्यो बस काण्डहरूमा। त्यो चाहिँ काण्ड के लाग्छ भन्दाखेरि त्यसमा महिलाहरूको नि गल्ती छ। त्यहाँनिर चाहिँ त्यस्तो खालको कुनै यताउता भएपछि बोल्नुहुन्न कि महिलाहरूले, भोलि बिहान आफ्नो केही होला भनेर। प्लस अब त्यो सरकारले नि कानुन डराएर केही अब भोलि बिहान आफूलाई केही गाह्रो हुने हो कि भनेर अब महिलाहरूलाई सरकारले अधिकार दिएको छ, प्लस कर्तव्य पनि त हो नि त।
महिलाहरू चाहिँ डराएर चाहिँ नबोलेको होला,
जुन घटनाहरू घटिरहेको छ नि आफ्नो अगाडि, त्यसलाई अगाडि फ्ल्यास ल्याइदिने, त्यसको विरुद्धमा उभिने, त्यसको प्लस विरोध गर्ने, प्रदर्शन गर्ने, हामीले सपोर्ट गरिहाल्छौँ नि पुरुषहरू भनेर। हामी कि सबैजना त्यस्तै हुने कुरो त भएन नि त।
महिलाहरू चाहिँ अलिकति डराएर अब आफ्नो इज्जतको ख्याल राखेर चाहिँ चुप लागेर बसेको।
त्यही त महिलाहरूले क्वेसन त्यस्तोमा गरिसकेपछि पुरुषहरू अभियसली हाम्रो काममा सबैले सपोर्ट गरिहाल्छ। प्लस त्यो भयो, प्लस अब एउटा त्यहाँ अब गाडीहरूमा नि त्यो अब मान्छेको त गल्ती भइहाल्यो अभियसली, त्यसमा त कुनै शङ्कै भएन। त्यस्तो नगर्नुपर्ने काम, त्यस्तो अब दरिद्र जस्तै भनौँ न, अब समाजमा हाम्रो समाजको लागि पनि अलिकति घातक जस्तो मान्छे भनौँ न त, नचाहिने मान्छे त्यस्तो खालको भनौँ।
त्यस्तो गर्ने मान्छेलाई चाहिँ तपाईँको विचारमा चाहिँ के पनिस दिनुपर्छ जस्तो लाग्छ?
अब त्यस्तो सर्वप्रथम त त्यस्तो गर्ने नगर्ने एउटा यहाँ म क्यापिटल सिटी राजधानीमै भएको भन्ने सुनिरहेको थिएँ मैले।
हजुर,
राजधानीमा अब भएको मान्छे भनेपछि त अलिकति एजुकेटेड, अलिकति सञ्चार माध्यमहरू पुगेको मान्छेले अब त्यस्तो नगर्नुपर्ने हो पहिलो सर्वप्रथम त। अब त्यस्तो गर्ने मान्छेलाई चाहिँ सजाय चाहिँ के दिने ठिक होला भन्दाखेरि सबभन्दा उसलाई चाहिँ अब सबभन्दा अब गभर्मेन्टले नयाँ नै कानुन बनाउनुपर्छ जस्तो लाग्छ कि ल।
सिधै फाँसी कि यता
फाँसी चाहिँ अब भन्न मिल्दैन, त्यो अब हाम्रो सरकारमा छैन फाँसी चाहिँ छैन।
नेपालमा फाँसी नै छैन के अरे होइन,
अब त्यो हामीले भनेर मात्रै हुने कुरो भएन। फाँसी भन्दा नि गएर अब हुन्छ नि यस्तो सिकाउने ठाउँ हुन्छ नि, अब मतलब जेलहरू हुन्छ नि त सिकाउनलाई भनेर बनाएको हुन्छ नि 2-3 महिना यस्तो अब सिकाउनलाई। अब सिकाउँदै अब सिकाउँदाखेरि सुध्रित भएन भने त्यसलाई अब अधिकतम सजाय हुनु पऱ्यो नि त, जस्तो अब 5-10 वर्ष हुन्छ नि, कडा सबभन्दा कडा सजाय हुनु पऱ्यो।
अलिक कडाइ सजाय दिनु पर्यो।
प्लस 1-2 महिना हुन्छ नि लर्निङ गराउने सिकाउने यस्तो, अब त्यो बानीहरूमा सुधार आएन भने चाहिँ कडाभन्दा कडा सजाय गर्नुपर्छ भन्ने मेरो धारणा छ।
Thank you, तपाईँले समय निकालिदिनु भएकोमा thank you so much.
धन्यवाद, धन्यवाद। म तपाईँको फ्यान हो त, के अरे भद्रगोल म हेर्ने गर्छु, मनपर्छ भद्रगोल, नछुटाइकन हेर्छु।
Thank you so much.
ल thank you, nice to meet you.
हस्, thank you so much. आज हेर्नु फ्राइडे आज। हस् हस्, thank you, thank you.
Okay, जहिले नि हेर्नु।
Hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम शैलिना श्रेष्ठ।
शैलिना के हो? ओ श्रेष्ठ, श्रेष्ठ, श्रेष्ठ। तपाईँलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अनि यहाँ के गर्नु आउनुभयो नि आज यहाँ?
घुम्दै जङ्गल होइन, साथी छ।
एक्लै? ए, अनि के गर्नुहुन्छ? स्टडी, जब?
स्टडी गर्दैछु, ब्याचलर पढ्दैछु।
ब्याचलर पढ्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो युथको आवाज भन्ने प्रोग्राम हो। हामीले जहिले पनि नयाँ नयाँ टपिक लिएर आइरहेको हुन्छौँ र आजको हाम्रो टपिक रहेको छ महिला हिंसा। रेडी हुनुहुन्छ नि?
हजुर।
तपाईँले आफूले आफूलाई अब पब्लिक बसमा चढ्दाखेरि, पब्लिक प्लेसमा जाँदाखेरि चाहिँ कतिको सुरक्षित महसुस गर्नुहुन्छ नि?
त्यति साह्रो सुरक्षित त महसुस गर्दिनँ होइन, किनभने अब धेरै घटनाहरू घटिरहेको छ नि त यहाँ, अनि it's not.
त्यो नेपालमा धेरै घटनाहरू घटिरहेको भएर चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ अनसेफ फिल गर्नुहुन्छ।
हजुर।
अनि हजुरले अहिले यो बस काण्ड सुन्नुभएको होला, बस काण्डको बारेमा हाम्रो यो नेपालमा अहिले एकदम नै भाइरल भइरहेको छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ नि?
अब त्यस्तो गर्नु त नहुने हो, बसमा पब्लिक प्लेसेसहरूमा हुन्छ नि, अब तै पनि गर्छन्, के गर्नु।
यस्तो गर्ने मान्छेहरूलाई चाहिँ सरकारले चाहिँ के सजाय दिनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
लाइफ टाइम जेल अरू नभए फाँसी हुन्छ नि।
सिधै फाँसी दिनुपर्छ, Life time jail.
Life time jail.
Okay, thank you so much, तपाईँले तपाईँको आफ्नो समय दिनुभएकोमा thank you.
Thank you.
हजुरहरूलाई हाम्रो आजको नयाँ टपिक अवश्य पनि मन पर्यो होला। जानुभन्दा अगाडि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हप्ता फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर अवश्य पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि योहो टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद। हेर्दै गर्नुहोला योहो टिभी।